यो हो सोडियम मेटल। लेसी सुरुमा सानो टुक्रा काट्नेछु मैले। पानीमा हाल्दा पानीमा तुरुन्तै रियाक्सन गर्छ। तपाईँले देख्नु भइसकेको छ हैन, यो सोडियम मेटलको सानो टुक्रा चाहिँ पानीमा हाल्दा चाहिँ त्यति पोड्क्यो भनेपछि यो ठुलै टुक्रा पानीमा हाल्दा चाहिँ फुट्ला त्यो बाल्टी।
यो भिडियोमा गरिएको एक्सपेरिमेन्ट कृपया आफ्नो घरमा नगरिदिनु होला।
हेलो गाइज, म निशान र तपाईहरुलाई स्वागत छ नेपाली एक्सपेरिमेन्ट युट्युब च्यानलमा। यो सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आशा यही नै गर्नेछु। आज पनि एउटा एक्सपेरिमेन्ट भिडियो ल्याएर आइसकेको छु र सबैभन्दा सुरुमा तपाईँले यो भन्न चाहन्छु कि हाम्रो यो भिडियोमा देखाइएको कुनै पनि काम चाहिँ घरमा चाहिँ नगर्नु होला। यो एक्सपेरिमेन्ट चाहिँ आफ्नो घरमा चाहिँ नगर्नु होला, किन भनेपछि यो चाहिँ बहुत डेन्जरस छ हैन, रिस्की छ, आफ्नो ज्यानलाई चाहिँ खतरा हुन्छ यो एक्सपेरिमेन्ट गर्दा चाहिँ। त्यही भएर आफ्नो घरमा चाहिँ नगर्नु होला है त। यो हो सोडियम मेटल र यसलाई चाहिँ पानीमा हाल्दा पानीमा तुरुन्तै रियाक्सन गर्छ। यसको सानो टुक्रा काटेर पहिला मैले पानीमा हाल्नेछु। यसै सुरुमा सानो टुक्रा काट्नेछु मैले। Let's see, तपाईँले देख्नु भइसकेको छ हैन, यो सोडियम मेटलको सानो टुक्रा चाहिँ पानीमा हाल्दा चाहिँ त्यति पोड्क्यो भनेपछि यो ठुलै टुक्रा पानीमा हाल्दा चाहिँ के होला? यो त्यो बाल्टी हेर्नेछौँ, भिडियो लास्टसम्म हेर्नु होला। यो मेटल चाहिँ यहाँ घरमा चाहिँ यो पुरै हाल्दा चाहिँ बहुत डेन्जरस हुने भएकाले यो चाहिँ हामीले ठुलो पानीमा र खुल्ला ठाउँमा गर्नेछौँ। हामी जान्छौँ। म चाहिँ खुल्ला एरियामा आइसकेको छु, देख्न सक्नुहुन्छ यतातिर। यहाँ चाहिँ घर सर केही पनि छैन होइन, त्यस्तो डेन्जरस हुने केही पनि छैन र रिस्क पनि केही पनि छैन। त्यही भएर म चाहिँ खुल्ला ठाउँमा आएको छु। तपाईँलाई फेरि पनि भन्न चाहे, यस्तो काम चाहिँ यो गरेको एक्सपेरिमेन्ट चाहिँ घरमा चाहिँ नगरिदिनु होला, प्लिज घरमा चाहिँ नगरिदिनु होला होइन। अनि तल देख्न सक्नुहुन्छ, तल चाहिँ खोलो छ होइन, मैले खोलामा पनि गर्न सक्थेँ, तर खोलामा गर्दा चाहिँ त्यहाँका माछाहरूलाई चाहिँ इफेक्ट पर्ने भएकाले मैले चाहिँ खोलामा गरेको छैन। र यो सिम्पली यो क्यानलमा आएको छु गर्नलाई। यो क्यानलमा चाहिँ त्यस्तो माछा, यो खुल्लामा चाहिँ त्यो माछा छैनन् होइन, हामीले चाहिँ चेक जाँच गरिसकेका छौँ, माथिबाट तलसम्म हेरिसकेका छौँ, माछा छैनन् गाइस होइन। मैले चाहिँ यसमा सोडियम हाल्नेछु। सबैभन्दा सुरुमा तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा बताउँछु यो सोडियम मेटलको। पहिले तपाईँले मेटललाई यो चक्कुले काटेर देख्नुभएको थियो, तर मैले चाहिँ आज काटेर देखाउने छु गाइस। देख्न सक्नुहुन्छ यो मेटल चाहिँ पुरै काटिएको छ है, यहाँ देख्न सक्नुहुन्छ यी यहाँ चाहिँ पुरै मेटल चाहिँ टोल्किएको छ। यो चाहिँ कस्तो मेटल हो भनेपछि यसको यो चाहिँ अलि सफ्ट अनि डेन्सिटी कम हुनेवाला मेटल हो। अरू मेटल जस्तै यो पनि एउटा मेटल हो, तर यसको चाहिँ यो चाहिँ अलि सफ्ट र यसको डेन्सिटी चाहिँ कम हुन्छ। अहिले देख्नुभएको छ, अहिले चाहिँ यो उडिसकेको छ। यो चाहिँ अक्सिजनको सम्पर्कमा आउँदाखेरि यो अक्सिडाइजेसन भएर उडेर जान्छ। Let's see, अब हामीले चाहिँ यो पानीमा हाल्नेछौँ। तपाईँहरूलाई यस पछाडिको अब साइन्स बताउँछु म। सानो साइन्स छ, सिम्पल साइन्स छ। यो सोडियम मेटल पानीको कन्ट्याक्टमा आउँदा बित्तिकै तुरुन्तै रियाक्सन गर्छ। सोडियम मेटल पानीमा आउँदा त्यो रियाक्सन हुँदा चाहिँ त्यहाँ यति हिट प्रड्युस हुन्छ कि त्यो हिटले चाहिँ सोडियमलाई पुरै पगाल्छ। त्यो पग्लेको सोडियम फेरि पानीमा कन्ट्याक्टमा आउँदाखेरि एकचोटि यो ब्लास्ट हुन्छ। यो थियो यसको पछाडिको साइन्स। फेरि पनि तपाईँहरूलाई भन्न चाहेँ, कृपया आफ्नो घरमा चाहिँ यो नगरिदिनु होला, सकेसम्म चाहिँ गर्दै नगर्नु होला होइन।
आजको भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा अवश्य बताउनु होला। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने यतिकन मुनतिर सब्सक्राइब बटन होला, त्यो सब्सक्राइब बटनलाई दबाएर साइडमा भएको नोटिफिकेसन आइकनलाई पनि अलमा राख्नु होला। यति भन्दै फेरि अर्को भिडियोमा मिल्नेछौँ, यस्तै इन्ट्रेस्टिङ भिडियो ल्याएर आउनेछु। त्यति बेरसम्म लागि म पनि बिदा माग्न चाहन्छु। Till then take care, bye, Jay Nepal.